सेवा आयोग अध्यापन अनुमति पत्र असोज 9 गते हुने वस्तुगत प्रश्नहरू, प्राथमिक तहको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, प्राथमिक तहको गणितको वार्षिक न्यूनतम पाठ्यभार कति घन्टा तोकिएको छ? यसको सही जवाफ हो 192 घन्टा। यसै गरी अर्को प्रश्न रहेको छ, श्रुति लेखन गराउँदा सर्वप्रथम के गर्नुपर्छ? यसको सही जवाब हो उपयुक्त सामग्रीको छनौट गर्नुपर्छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको जनगणना 2068 अनुसार नेपालमा कति प्रतिशत नेपाली भाषा बोल्ने गरिन्थ्यो? यसको सही जवाफ हो 44.6%। यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहमा सामाजिक विषयको विषय क्षेत्र कतिवटा छन्? यसको सही जवाफ हो 8वटा। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 1 को नेपाली विषयको सिकाइ उपलब्धि कतिवटा छन्? यसको सही जवाफ हो 24वटा। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को उत्तीर्णाङ्क प्रतिशत कति रहेको छ? यसको सही जवाफ हो 40%। यसै गरी अर्को प्रश्न रहेको छ, कक्षा 4-5 को निरन्तर मूल्याङ्कन प्रणालीको आधारहरू कतिवटा रहेका छन्? यसको सही जवाफ हो 5वटा आधारहरू रहेका छन्। यसै गरी निरन्तर विद्यार्थी मूल्याङ्कन कति श्रेणीमा विभाजन गरिएको छ? क, ख, ग गरी 3 श्रेणीमा चाहिँ विभाजन गरिएको छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो पाठ्य पुस्तक कुन हो? यसको सही जवाफ हो अक्षराङ्क शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, पाठ्य योजनाको अङ्गहरू कतिवटा रहेका छन्? यसको सही जवाफ हो 5वटा। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुजका आन्तरिक कोणहरूको योगफल कति हुन्छ? यसको सही जवाफ हो 180 डिग्री हुन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, भिन्नको तल लेखिएको सङ्ख्यालाई के भनिन्छ? भिन्नको तल लेखिएको सङ्ख्यालाई के भनिन्छ? यसको सही जवाफ हो हर भनिन्छ। यसै गरी अर्को प्रश्न रहेको छ, एउटा वृत्तचित्रको भित्री भागको कति डिग्रीको हुन्छ? भित्री भागको कोण चाहिँ कति डिग्रीको हुन्छ? यसको सही जवाब 360 डिग्री। यसै गरी अर्को प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप कहिले जारी भयो? विक्रमसम्म 2071 3 महिना 30 गते जारी भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? चाहिँ उद्देश्यमा आधारित हुन्छ। यसै गरी विशिष्ट उद्देश्य कति प्रकारका छन्? यसको सही जवाफ हो 2 प्रकारका छन्। स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका कति हो? 2064 रहेको छ। यसै गरी स्थानीय पाठ्यक्रमका चरणहरू कतिवटा छन्? यसको सही जवाफ हो 7वटा।